आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको मिथुन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त विक्रम सम्वत 2081 सालको अन्तिम महिना रहेको छ। भनिन्छ वर्षको अन्तिम महिनालाई राम्रो बनाउन सकियो भने नयाँ वर्ष पनि शुभ र राम्रो बनाउनको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले आज तपाईको माझमा हामी विक्रम सम्वत 2081 साल चैत्र महिनामा जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूको लागि शुभ अङ्क कति रहेको छ, शुभ दिशा कुन रहेको छ, शुभ राशि कुन रहेको छ, अशुभ राशि कुन रहेको छ, चैत्र महिनामा कति कति गतेहरू राम्रा रहेका छन्, चैत्र महिनामा मिथुन राशिले के के कामहरू गर्दा शुभ र राम्रो हुनेछ, कुन कुन कामहरू नराम्रो रहेको छ र नराम्रो ग्रहबाट बच्नुको लागि के के कस्तो उपायहरू अपनाउनु पर्ने हुन्छ, शुभ रत्न कुन हो, शुभ रङ कुन रहेको छ र हामीले विशेष गरेर चैत्र महिनामा मिथुन राशिले कार्यक्षेत्रमा सफलता प्राप्त गर्नको लागि नयाँ वर्ष 2082 लाई स्वागत गर्नको लागि र 2081 लाई विदाई गर्नको लागि के के गर्नुपर्छ, विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा आज तपाईको माझमा रहनेछ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासा छन्, जन्ममितिबाट ग्रहदशा, आफ्नो भविष्य रेखा जान्न चाहनुहुन्छ भने तपाईहरू हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो नम्बर यहाँ रहेको छ 9844798478 44095 यो नम्बर रहेको छ। 9847844095 यो मोबाइल नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, भाग्यरेखा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। त्यसैले मैले तपाईको माझमा बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने विक्रम सम्वत 2081 साल मिथुन राशि हुने व्यक्तिहरू बहुतै भाग्यमानी व्यक्तिको रूपमा लिन सकिन्छ। किनभने तपाईको कर्मस्थान जहाँ दशम भावमा सूर्यको गोचर चैत्र महिनामा रहेको छ, दशौं स्थानमा सूर्यको गोचर रहँदा सूर्य भनेको आत्मा हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको पिता हो, सूर्य भनेको तपाईको चाहिँ स्वस्थ एउटा स्वस्थता शरीर हो, सूर्य भनेको एउटा ज्ञान हो, सूर्य भनेको तपाईको चाहिँ समग्रमा नेतृत्व पनि रहेको छ। त्यसैले ग्रहको राजाको रूपमा पनि हामी मान्छौँ सूर्य ग्रहलाई। ग्रहको राजा सूर्य तपाईको कर्मस्थानमा दशौं भावमा रहँदाखेरि मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ चैत्र महिनामा धेरै राम्रो शुभ छ। कुन कुन मानेमा शुभ छ भन्दाखेरि विशेष गरेर दशौं भावको सूर्यले तपाईलाई चाहिँ के दिन्छ, सरकारी जागिरी दिन्छ। यदि लोकसेवाहरू प्रयास गर्नुभएको छ, सरकारी जागिरीमा तपाई स्थायित्व हुन चाहनुहुन्छ भने जागिरी दिन्छ। तपाई पहिले नै जागिरी गरिसक्नु भएको छ भने थप तपाईलाई मान सम्मान ऊर्जाहरू दिने राज्य पक्षबाट सहयोग रहने। तपाई बेरोजगार हुनुहुन्छ भने पनि सरकारी कामहरू कुनै पनि कामहरू गर्नुहुन्छ, सरकारी निकायका कुनै पनि कार्यहरूमा तपाई समावेश हुनुहुन्छ भने सरकारी कामहरू बन्छन् र सफलता प्राप्त गर्न सक्नुहुन्छ। राज्य पक्षबाट पाउनुपर्ने सुविधा पाउन सक्नुहुन्छ। तपाई किसान वर्ग हुनुहुन्छ, किसानले दिने अनुदान, किसानले प्राप्त गर्ने चिजहरू, राज्यको क्षेत्रबाट तपाईलाई हुन सक्ने आर्थिक सहयोग, विभिन्न किसिमका सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष गरेर मिथुन राशिको लागि चैत्र महिनाको कुरा हामी बताइरहेका छौँ। त्यसैले हामी के भन्छौँ, चैत्र महिनामा मिथुन राशिको लागि नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने, विगतमा रोकिएका लामो समयदेखि अडिएका कामहरू बनाउन सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो दिन छ भनेर हामी तपाईहरूलाई व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ अग्रज व्यक्ति तपाईको पितासँग बिग्रिएको सम्बन्ध सकारात्मक रहनेछ, तपाईको गुरुसँग बिग्रिएको सम्बन्ध सकारात्मक हुनेछ र राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यहाँनिर पनि तपाईको लागि शुभ र राम्रो खालको अवस्था देखिएको छ मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि। अर्को राम्रो पक्ष तपाईहरूको लागि के छ भन्नुहुन्छ भने विशेष गरेर यो सूर्य ग्रह तेस्रो भावको ग्रहको रूपमा प्रतिनिधित्व गर्छ। तेस्रो भाव भनेको दाजुभाइ स्थान हो। त्यसैले दाजुभाइको साथ र सहयोगले पनि कामहरू बन्नेछन् दिदीबहिनीको साथ र सहयोगले पनि कामहरू बन्नेछन्, साथीभाइ सहयोगीको साथ र सहयोगले पनि कामहरू बन्नेछन् भन्ने मान्यता रहेको छ। आर्थिक हिसाबले पनि राम्रो चिना रहेको छ र चैत्र महिनामा मिथुन राशिको लागि एकादशम भावको मङ्गल लग्नमा आएर बसेका छन्, आम्दानी बढ्नेछ। पराक्रम भावको धन कमाउने, पराक्रम बढाउने भावको ग्रह सूर्य पनि कर्म स्थानमा आएर बसेको हुनाले आय आर्जनमा राम्रो हुन्छ। जस्तै कुन कुन क्षेत्रमा राम्रो, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, जागिरी नोकरीको क्षेत्रमा हुनुहुन्छ, राज्यको कुनै पनि ठेक्का पट्टाहरू गरिराख्नु भएको छ, धातुसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, काठसँग सम्बन्धित कामहरू, शिक्षाका व्यापार बिजनेसहरू गरिराख्नु भएको छ र त्यसै गरी स्वास्थ्यका व्यापार बिजनेसहरू गरिराख्नु भएको छ। सूर्यले प्रतिनिधित्व गर्ने ठाउँ विभिन्न ठाउँहरूमा तपाईले लगानी राख्नु भएको छ, त्यो क्षेत्रबाट तपाईलाई आम्दानी गर्न सक्नुहुन्छ। मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय विश्लेषण रहेको छ। त्यो अनुसार तपाईले राम्रो सफलता लिन सक्ने सम्भावना चैत्र महिनामा मिथुन राशिको लागि देखिएको छ। अर्को कुरा हामी के बताउँछौँ भन्दाखेरि तपाईको लागि शनि भाग्य स्थानमा रहेको छ। शनिले शश नामक राजयोग बनाउन सक्छ। यद्यपि तपाईको भाग्य स्थानमा गएर बस्यो, आफ्नो घरमा गएर बसेको छ र यो शनि ग्रह आफ्नो घरमा बस्नु, भाग्य स्थानमा बस्नु केही सकारात्मक नै मानिन्छ, किनभने कुनै पनि ग्रह आफ्नो घरमा बसिरहेको छ भने त्यसले शुभ नै फल दिन्छ, त्यसकारण त्यसलाई अशुभ मान्न सकिन्न। यद्यपि शनि तपाईको लागि भाग्य स्थानमा रहँदाखेरि शनिले प्रतिनिधित्व गर्ने भनेको अष्टम भावको प्रतिनिधित्व गर्छ र भाग्यस्थानको प्रतिनिधित्व गर्छ। तपाई कुनै खोज अनुसन्धानमा लागिरहनु भएको मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, खोज अनुसन्धानबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि तन्त्र मन्त्र साधना ज्योतिषमा हुनुहुन्छ, त्यो क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। खनिजजन्य व्यापार व्यवसाय बिजनेसमा हुनुहुन्छ, फलामसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ, त्यो क्षेत्रबाट मिथुन राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। चैत महिनामा शुभ र राम्रो खालको अवस्था देखिएका छन्। अब त्यसै गरी यहाँनिर मैले जोड्न खोजेको, बताउन खोजेको कुरा के छ भन्नुहुन्छ भने मिथुन राशिका व्यक्तित्वहरू शनिले एकादशम भावमा दृष्टि दिइरहेको हुन्छ। एकादशम भनेको आम्दानीको भाव हो, त्यसैले आम्दानी आय आर्जनको क्षेत्रमा गुरुको सहयोगबाट, पिताको सहयोगबाट तपाईको लागि चाहिँ उच्च शिक्षा, उच्च ज्ञानको र आफ्नो बौद्धिक क्षमताको साथ र सहयोगबाट तपाईले अर्थ उपार्जन गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, विदेशबाट तपाईले पैसा भित्र्याउन सक्नुहुन्छ, वैदेशिक रोजगारबाट आर्थिक आम्दानी गर्न सक्नुहुन्छ। मिथुन राशिको लागि यहाँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था चैत्र महिनामा बनिरहेको अवस्था देखिन्छ। त्यसपछिको कुरा आउँछ विशेष गरेर तपाईहरूको लागि चाहिँ पराक्रम भावमा यसको शनिको दृष्टि रहँदाखेरि तपाईमा एक किसिमको ऊर्जा, काम गर्ने जोस जाँगर, पराक्रम पनि बढ्न सक्ने हुन्छ। त्यस्तो खालको ऊर्जाहरू तपाईलाई दिइरहेकै हुन्छ, राम्रो सफलता प्राप्त भइरहेकै हुन्छ, त्यो हुन्छ। शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ, तर आन्तरिक र गोप्य शत्रुहरूले पनि तपाईलाई परेशानी बनाउन सक्ने अवस्था देखिन्छ। त्यसैले मिथुन राशि अलिकति यहाँनिर सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर मैले बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने वैदेशिक क्षेत्र राम्रो योग बनिरहेको छ। उच्च शिक्षा, पढाइ, कुनै पनि भाषा अध्ययनबाट बाहिर जानेहरूको लागि मिथुन राशि राम्रो छ र केही काम ढिला सुस्ती रहन सक्छ, तपाईँको डकुमेन्टहरूमा केही समस्याहरू आउन सक्छ। त्यो कुरा पनि तपाईँहरूले आफूले सावधानी रहेर बुझेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। जहाँसम्म तपाईहरूको लागि पहिले विदेश गइसक्नु भएको छ, मिथुन राशिको व्यक्तित्वहरू राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी श्रीमतीको माध्यमबाट, प्रेमिकाको माध्यमबाट, श्रीमानको माध्यमबाट विदेश जानेहरूको लागि पनि मिथुन राशि चैत्र महिनामा अति राम्रो र शुभ खालको अवस्था रहेका छन्। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ, तपाईलाई राम्रो हुनेछ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाई प्रशासन फोर्स लाइनतिर पनि जागिरी नोकरीको तयारी गरिराख्नु भएको छ। मिथुन राशि राम्रो सम्भावना रहेको छ। आर्मी, पुलिस, प्रशासन क्षेत्रमा जागिरी प्रवेश गरिरहेका व्यक्तित्वहरूलाई राम्रो, नयाँ प्रवेश गर्न चाहने इच्छा रहेका व्यक्तित्वहरूको लागि राम्रो, शिक्षण पेसामा, त्यसैगरी तपाई सरकारी कुनै पनि निकायहरूमा लोकसेवाहरू फाइट गर्नुहुन्छ भने त्यो क्षेत्रमा पनि राम्रो रहेको छ। अब यहाँनिर हामीले के बताउँ भने मिथुन राशिलाई अझै राम्रो हुनको लागि जस्तै तपाईँले चाहिँ वृश्चिक राशिसँग पार्टनरमा काम नगर्नुहोला। 2081 साल चैत्र महिनामा वृश्चिक राशिसँग पार्टनरमा काम नगर्नुहोस्, वृश्चिक राशिबाट तपाईँलाई धोका हुन्छ। त्यसै गरी तपाईँको लागि मिथुन राशिको अर्को पार्टनरमा काम गर्न नमिल्ने भनेको चाहिँ मकर राशिसँग सम्बन्ध पनि तपाईँको लागि मध्यम मानिएको छ। मकर राशिसँगको सम्बन्ध पनि नगर्नुहोस् र पार्टनरमा काम नगर्नुहोस्, त्यो कुरामा ख्याल गर्नुहोस्। कुन राशिसँग राम्रो? मिथुन राशि सिंह राशिसँग राम्रो छ, मेष राशिसँग राम्रो रहनेछ, मीन राशिसँग राम्रो हुनेछ, तुला राशिसँग राम्रो हुनेछ, कुम्भ राशिसँग राम्रो हुनेछ। यी विभिन्न राशिहरू छन्। त्यसरी यी राशिहरूसँग तपाईँले गर्न सक्नुहुन्छ। तर मिथुन राशिले वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुँदैन, वृश्चिक राशिसँग तपाईँले पार्टनरमा काम गर्नु हुँदैन। वृश्चिक राशिसँगको साथ र सहयोगले तपाईँलाई घाटा र नोक्सानी बनाउन सक्ने अवस्था देखिएका छन्। यो कुरामा विशेष सतर्क र सावधानी हुनुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव तपाईँलाई रहनेछ। अब तपाईँको लागि शुभ अङ्क भनेको 5 रहेको छ, लकी अङ्क 5 रोज्नुहोला। त्यसै गरी 3 अङ्क बिजोर अङ्कहरू राम्रो रहेका छन्, 1 अङ्क राम्रो छ, 5 अङ्क राम्रो छ, 3 अङ्क राम्रो रहेको छ, त्यसै गरी 7 अङ्क राम्रो छ, 11 अङ्क राम्रो रहेका छन्, त्यसै गरी 12 अङ्क राम्रो रहेका छन्। यी अङ्कहरू शुभ छन्, तर 8 अङ्क राम्रो छैन। त्यसै गरी 2 अङ्क तपाईँहरूको लागि अशुभ मानिएको छ। यो कुरामा भने विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मिथुन राशिलाई हामी सल्लाह सुझाव दिन चाहन्छौँ। हरियो रङको बढी प्रयोग गर्नुहोला, तपाईँलाई हरियो रङ बढी शुभ र राम्रो देखिएको छ। रातो रङ तपाईँलाई अशुभ मानिएका छन्, रातो रङबाट विशेष सावधानी रहेर अगाडि बढ्नुपर्छ भन्ने सल्लाह सुझाव पनि तपाईँलाई दिन चाहन्छौँ। त्यति मात्र नभएर तपाईँले राशिको पत्थरहरू लगाउन चाहनुहुन्छ, पन्ना रत्न औँठी बनाएर लगाउन सक्नुहुन्छ। पन्ना तपाईँको लागि राम्रो र उपयुक्त मानिन्छ, त्यसरी अगाडि बढ्नुहोला। पन्ना रत्नले तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। र त्यसै गरी तपाईँको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने भगवानप्रति विश्वास र आस्था छ भने भगवान तपाईँले विष्णु भगवानको स्मरण गर्न सक्नुहुन्छ र त्यसपछि भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने धेरै राम्रो र शुभ रहनेछन्। अब यहाँनिर हामीले के जोडौँ भने यसरी समग्रमा हेर्दा मिथुन राशिको चैत्र महिना अन्तिम हो 2081 सालको। यो अन्तिममा चैत्र महिनालाई भव्य र सभ्य तरिकाले सफलता प्राप्त गर्न र नयाँ वर्ष 2082 साललाई स्वागत गर्नको लागि के गर्ने भन्दाखेरि विगतमा जुन एक वर्षसम्म हामीले गर्न नसकेको कार्यहरू चैत्र महिनामा गर्ने प्रयास गर्ने। यदि गर्न सकिएन भने त्यो 82 सालमा गर्न सकिन्छ कि सकिन्न त्यसलाई योजना बनाएर राख्ने र हिजोको दिनमा 81 सालभरि हामीले के के गल्तीहरू गर्यौँ त्यो गल्तीको लिस्टहरू हामीले बनाउने र आगामी वर्ष 2082 सालमा हामीले के के गर्ने लक्ष्य छ त्यो अनुसार हामीले कार्ययोजनाहरू तयार गर्ने। यदि जीवनमा हामीले सफलता प्राप्त गर्ने हो भने हिजोको स्थिति, अहिलेको वर्तमानको स्थिति र भविष्यमा हामीले गर्न सक्ने कार्ययोजनाको स्थितिलाई हामीले आकलन गर्यौँ भने पक्कै पनि 2082 साल हाम्रो लागि सफलता रहन सक्छ। अन्यथा 2081 सालको जुन गल्ती, जुन हाम्रो कमी कमजोरी छ त्यो 82 सालमा पनि दोहोरियो भने मिथुन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्न। यो कुरा तपाईँले विशेष गरेर हेक्का राखेर अगाडि बढ्नुपर्छ, किनभने ग्रहले सबै दिन्छ भनेर हुँदैन, कर्म गर्नुपर्छ। असारमा पानी पर्छ, तर हामीले असारमा पानी पर्दा धान रोप्नुपर्छ, अन्यथा धान रोपेन भने अरूले धान रोप्छन्, त्यसपछि तपाईँको चाहिँ धान उमार्छन्, धान बेच्छन् अनि हामीले किनेर भात खाने हो। त्यसकारण के भने हामी अर्काको भरमा पर्ने होइन, आफूले पनि मेहनत गरौँ, त्यस्तो हुन्छ। त्यसकारण अरूले गरिदिन्छ, हामीले गर्दैनौँ। त्यसैले के हुन्छ भन्दाखेरि समयअनुसार हामीले पनि काम गर्न जान्नुपर्छ, समयलाई चिन्नुपर्छ। समय एकपटक आउँछ, मौका एकपटक आउँछ, पटक पटक आउँदैन। त्यसरी फेरि पनि यो मौका आउँछ भनेर तपाईँ पर्खेर बस्नुभयो भने त्यो मौका जीवनमा आउनेवाला छैन भनेर कसले भनेको? यो वैज्ञानिकहरूले भनेका छन्, यो दार्शनिकहरूले भनेका छन्, ज्योतिषले पनि भन्ने कुरा त्यही हो। मौका जीवनमा एकपटक आउँछ, त्यो मौका चुक्यो भने फेरि त्यही परिस्थिति, त्यही मौका आउँछ भनेर भन्न सकिँदैन। कोही मान्छेलाई आउला, त्यो 100मा 1% को कुरा हो, तर जीवनमा मौका एकपटक आउँछ। अब यो 2081 साल एकपटक आउने हो, अब यो अर्को 81 साल आउने बेला त यो संसारमा हामी रहनेवाला छैनौँ, अवसर एकपटक आउँछ। त्यसैले मिथुन राशिका व्यक्तित्वहरू, म तपाईँलाई भन्न चाहन्छु, आकाशमा घुमेका ग्रहहरूले त हामी यो संसारमा बस्ने सबैलाई एउटै किसिमको तरिकाले उसले हेरिरहेको हुन्छ, तर हामीले काम गर्ने परिस्थिति, हाम्रो रहनसहन, हाम्रो चाहिँ पारिवारिक अवस्था, हामी जन्मिएको घर, हामीलाई जन्माउने बुवा आमा, त्यो कारणले गर्दा समस्या हुन्छ। तपाईँलाई एउटा कुरा म बताउँ, बजारमा विभिन्न किसिमका टिभीहरू हुन्छन्। टिभीको काम भनेको हामीले हेर्ने टेलिभिजन, टेलिभिजन भनेको हामीले कुनै पनि भिडियो हेर्ने हो, तर हरेक कम्पनीका टेलिभिजनहरू फरक फरक हुन्छन्। त सबैबाट हेर्ने त यो भिडियो हेर्ने हो, तर ती टेलिभिजनका विशेषताहरू फरक हुन्छन्। कोही लामो समय टिक्ला, कोही राम्रो भिडियोहरू देखेला, कोही तपाईँको रिमोटबाट चल्ला, कोही तपाईँको चाहिँ डाइरेक्ट चल्ला, होइन? यस्ता किसिमका विभिन्न किसिमका तरिकाहरू रहेका हुन्छन्। त्यसैले हामीले के बुझ्नु पर्यो भने विशेष कुरा मान्छे पनि त्यही हुन्छ, मान्छेको पनि स्वभाव, टेलिभिजनका पनि विशेषता फरक फरक भए जस्तै मान्छेका पनि विशेषता फरक फरक हुन्छन्। किनभने हामी मान्छे उत्पादन हुने कम्पनी पनि फरक छन्, हामीलाई जन्म दिने बुवा आमाका कम्पनी पनि फरक छन्। हो, त्यो कम्पनीको कारणले गर्दा हामी पनि फरक छौँ, त्यो कम्पनीको कारणले गर्दा टेलिभिजन पनि फरक छन्। हो, यही बुझ्नुहोला। त्यसैले हामी समग्रमा के बुझौँ भने विक्रम सम्वत 2081 साल चैत्र महिनामा भव्य र सभ्य राम्रो बनाउनको लागि तपाईँ मिथुन राशिले अरू केही पनि नगर्नुहोस्, गरिरहेको कामलाई गर्नुहोस्, हिजोको कमी कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोस्, 2082 सालको लक्ष्य र उद्देश्य तयार गर्नुहोस् र तपाईँले 82 सालमा के के गर्ने त्यो अनुसार अगाडि बढ्नुहोस् र तपाईँले बाँकी रहेका काम चैत्र महिनामा गर्ने सम्पन्न गर्नुहोस्, त्यो अनुसार अगाडि बढ्नुहोस्। अवश्य तपाईँलाई 2082 साल शुभ र राम्रो हुनेछ र चैत महिना पनि शुभ रहनेछ। अब धेरै लामो भूमिका बाँध्नुभन्दा पनि भिडियो छोटो र मिठो धेरै कुराहरू दिने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। समग्रमा हेर्दा भाग्यमानी राशि, सफलता प्राप्त गर्न सक्ने राशि, चैत्र महिनामा राम्रो राशिको रूपमा मिथुन राशि तपाईँ रहनु भएको छ। मेहनत गर्नुहोस्, काम गर्नुहोस्, राम्रो छ। अब विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल हामी एक हप्ताभित्र तपाईँको माझमा ल्याउँछौँ। विक्रम सम्वत 2082 सालको वार्षिक राशिफलको लागि चाहिँ तपाईँले हामीलाई प्रतीक्षा गर्नुपर्ने हुन्छ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। अब चैत्र महिनामा मिथुन राशिको लागि कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू नराम्रा रहेका छन्, शुभ र अशुभ दिनको बारेमा चर्चा र परिचर्चा तपाईँको माझमा रहन्छ। मिथुन राशिको चैत्र महिनामा सबैभन्दा राम्रो दिन भनेको 22 गते राम्रो छ, 23 गते पनि राम्रो रहेको छ, 24 गते राम्रो छ, 25 गते पनि राम्रो रहेको छ, 26 र 27 गते पनि राम्रो रहेको छन्। यी गतेहरू धेरै राम्रो र शुभ रहेका देखिन्छन्। त्यसैगरी अरू अन्य गतेहरू कहिले राम्रो रहेका छन् त्यो पनि म बताउँछु। 18 गते पनि राम्रो रहेको छ, 19 गते पनि राम्रो रहेको छ, 20 22 गते मात्रै नराम्रो छ, 20 र 22 गते तपाईँको लागि अशुभ मानिएका छन्। त्यसैगरी अर्को नराम्रो भनेको विशेष गरेर हामी बताउँछौँ तपाईँको लागि 7 गते नराम्रो रहेको छ, 8 गते पनि नराम्रो रहेको छ। 7 र 8 गते चैत्र महिनामा बहुतै सावधानी रहनुहोला। र त्यसैगरी तपाईँहरूको लागि शुभ र राम्रो भनेको अन्य विशेष गरेर 9 गते राम्रो देखिएको छ, 10 गते पनि राम्रो रहेको छ। समग्रमा 7 र 8 गते एकदमै नराम्रो देखिन्छ, यो समयमा विशेष ख्याल गर्नुहोला। 20 र 22 गते नराम्रो देखिन्छ, यो समयमा ख्याल गर्नुपर्ने अवस्था रहन्छ। र त्यसैगरी अर्को नराम्रो भनेको विशेष गरेर 12 र 13 गते नराम्रो छ। यी दिन बाहेक अरू केही दिन तपाईँलाई शुभ र राम्रो हुने देखिन्छ मिथुन राशि। अब नराम्रो भनेको दिनमा तपाईँले केही महत्त्वपूर्ण कामहरू गर्नुपर्ने थियो होला, मैले नराम्रो भन्दा तपाईँको मनमा चिन्ता खेल्यो होला। यस्तो अवस्थामा केही काम गर्नु पर्यो भने तपाईँले आफूलाई मनपर्ने भगवानको नामको स्मरण गर्ने, आफूलाई जन्म दिने बुवा आमाको नामको स्मरण गर्ने, उहाँहरूबाट अनुमति लिने, बुवा आमासँग अनुमति लिएर त्यो काम गर्नलाई अगाडि बढ्ने र तपाईँले कुनै पनि त्यो काममा अगाडि बढ्न चाहनुहुन्छ दहीको सेवन गर्नुहोला। हामीले यात्रा गर्दा कुनै पनि काम गर्दा दहीलाई शुभ मानिन्छ, त्यसले हाम्रो शरीरमा सकारात्मक ऊर्जाहरू दिन्छ। दहीको सेवन गरेर तपाईँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। ओम नमः श्री गणेशाय नमः भन्नुहोला। श्री गणेशको नाम सम्झिनुहोस्, आफ्नो कुल सम्झिनुहोस्, आफूलाई जन्म दिने बुवा आमा सम्झिनुहोस्, मेरो काम सफल बनोस् भन्नुहोस्। अवश्य तपाईँले सफलता, सकारात्मक ऊर्जाहरू तपाईँको शरीरमा आउन सक्नुहुन्छ। त्यसैले यसरी अगाडि बढ्नुहोला। म धेरै भूमिका बाँधिनँ। तपाईँ ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर रहेको छ 9847844095। यो नम्बर तपाईँले सिधा फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। वाट्सएप पनि यही नम्बर रहेको छ, वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। 2081 साल यो अन्तिम चैत महिना तपाईँको शुभ र भव्य रहोस्।
सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। 2082 सालको राशिफलको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय ज्योतिषम।